रेडियो पावर, घटना विषयको सशक्त संवाद।
कमलदेव भट्टराईजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद भूपालजी।
कङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार झन्डै दुई तिहाईको छ। यति बलियो सरकारको कूटनीति चाहिँ यो दुई तिहाई जत्तिकै बलियो हुनेछ कि केही हामीले शङ्का गर्नुपर्ने ठाउँहरू पाइन्छ, के लाग्छ तपाईँलाई?
जस्तो यहाँले भन्नुभएको जस्तो सम्भवतः विगत 10 वर्षमा यो दोस्रोचोटि मत एकदमै पावरफुल सरकार बनेको छ। योभन्दा अगाडि 2018मा चाहिँ नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बनाइसकेपछि चाहिँ झन्डै टु थर्डको सरकार सञ्चालन गर्नुभएको थियो। यहाँले भन्नुभएको जस्तै परराष्ट्र नीतिमा केही चेन्ज भन्दा पनि अघि यहाँले पृष्ठभूमिमा भन्नुभएको जस्तो कुनै पनि मुलुकको परराष्ट्र नीति, त्यसको राष्ट्रिय स्वार्थ चाहिँ स्थायी नै रहन्छ। कुनै सरकार परिवर्तन भएपछि स्वाट्टै परिवर्तन हुँदैन। हाम्रो परराष्ट्र नीतिका पनि केही 5-7वटा सिद्धान्तहरू छन्, त्यो सिद्धान्तको फ्रेमवर्कभित्रै काम गर्ने हो। तर यहाँले भनेको जस्तो चाहिँ संसारभरि के देखिन्छ फेरि भने राष्ट्रिय स्वार्थ र केही आधारभूत सिद्धान्तहरू एक रहे पनि कुनै पनि शक्तिशाली सरकार आउँदा अथवा कुनै पनि प्रधानमन्त्री आउँदा उसका केही प्राथमिकता, केही नयाँ प्राथमिकताहरू हुन सक्छन् र उसको नयाँ सरकारको चरित्र, नयाँ शक्तिको यहाँले भन्नुभएको जस्तो स्ट्रेन्थ र प्रधानमन्त्री, विशेष गरी प्रधानमन्त्रीको काम गर्ने शैलीले चाहिँ कुनै पनि देशको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिमा चाहिँ ठुलो परिवर्तन पनि लिएर आउन सक्छ। नीतिमा परिवर्तन लिएर आउन सक्दैन, तर विषयवस्तुहरूमा परिवर्तन लिएर आउन सक्छ। हाम्रै छिमेकी मुलुक भारतको हेर्ने हो भने पनि भारतको जुन परराष्ट्र नीति एउटा सेट छ विगत 50 वर्षदेखि, तर 2014मा नरेन्द्र मोदी प्रधानमन्त्री भएर आइसकेपछि विगत 10 वर्षमा विशेष गरी भारतीय विदेश मन्त्री एस जयशङ्करको आफ्नो उनको व्यक्तित्व, उनको आफ्नो ज्ञान र नरेन्द्र मोदीको चाहिँ एउटा जुन पर्सनालिटी, जीवन पर्सनालिटी छ, त्यसले भारतको चाहिँ नि अन्तर्राष्ट्रिय स्ट्याचर र भारतको चाहिँ नि शक्ति मुलुकहरूसँग डिल गर्ने शैलीमा चाहिँ एकदमै व्यापक परिवर्तन लिएर आएको छ र भारतले आफूलाई चाहिँ एउटा अहिले चाहिँ नि विश्व अमेरिका र चीन जस्तै एउटा शक्ति राष्ट्रको रूपमा चाहिँ नि आफूलाई मेन्टेन गरिराखेको छ र चाहे चीनसँग होस् चाहे अमेरिकासँग होस् जुनसुकै मुलुकहरूसँग चाहिँ उसले राष्ट्रिय हितको लागि जोसँग पनि सहकार्य अगाडि बढाएको छ। भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रसिया गएर आउनुभयो।
अनि त्यो पाटोमा म आउँछु। जस्तो नेपालको चाहिँ झन्डै दुई तिहाईको सरकार जसरी बलियो छ त्यो अनुरूपको हाम्रो परराष्ट्र नीति, कूटनीति वा विदेश नीति त्यही अनुरूपको बलियो नै हुनेछ या यस्तै अहिलेको जस्तो यो भनिन्छ नि, न चीन मित्र हुन सक्यो, न भारतसँग विश्वासमा लिन सकियो, अथवा न भारत मित्रकै रूपमा रहन सक्यो, न चीनसँग विश्वासको वातावरण सिर्जना गर्न सकेका छ, न त अमेरिकासँगै भनेको यो जहिले अविश्वासको खडेरी, शङ्कै शङ्का, यो जुन अवस्था छ नि त्यसबाट केही पार लगाउन सक्छ?
अब अहिले चाहिँ it is too early to say something, तर प्रारम्भिक दिनहरू हेर्दाखेरि चाहिँ नि विगतको भन्दा अलिकति फरक किसिमको कार्यशैली अपनाएको, विगतमा चाहिँ जस्तै नीति तथा कार्यक्रम बनाउने, त्यसमा चाहिँ नि भारत, चीन, अमेरिकासँगका विभिन्न विषयवस्तु भन्ने, बढी सार्वजनिक गर्ने, अलिकति बढी उत्ताउलोपन देखाउने, त्यो सँगसँगै चाहिँ नि अर्को चाहिँ नि नेताहरूले पनि चाहिँ परराष्ट्र नीतिका विषयवस्तुहरूमा सार्वजनिक रूपमा विभिन्न अभिव्यक्ति दिने खालको थियो। तर अहिले चाहिँ अलिकति परिपक्व ढङ्गले प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्दा पनि एकदमै ब्रोडर किसिमको पिक्चर मात्रै दिनुभयो, स्पेसिफिक रूपमा बोल्नु भएन। त्यसकारण स्लाइटली केही परिवर्तन हुने त आउँछ। जहाँसम्म तपाईँको प्रश्न छ, सरकार सङ्ख्याको हिसाबले शक्ति सम्पन्न, शक्तिशाली भए पनि सरकार एउटा यो कोलिसन्स गभर्मेन्ट हो। कोलिसन गभर्मेन्टमा पनि हामीले एउटा के यथार्थ स्वीकार्नुपर्छ भने परराष्ट्र नीतिमा होइन, परराष्ट्रका केही प्राथमिकताहरूमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा केही विषयवस्तुहरूमा, शक्तिशाली मुलुकहरूसँग सम्बन्धित केही विषयवस्तुहरूमा एकमत छैन। त्यसकारण तपाईँले सोधेको प्रश्न कङ्ग्रेस र एमाले आपसी परामर्शद्वारा कति परिपक्व ढङ्गले ती डिफ्रेन्सेसहरूलाई म्यानेज गर्छन् भन्ने कुराले नै तपाईँले भन्नुभएको निर्कुल गर्छ। यदि त्यो डिफ्रेन्सेस म्यानेज गरेर एउटा चाहिँ युनिफर्म भोइस बनाएर एकीकृत ढङ्गले गयो भने चाहिँ नि यो आन्तरिक रूपमा रहेको शक्तिशाली सरकारको प्रभाव के अरे अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीतिमा पनि देखिएला। नत्र चाहिँ त्यही हिजोको जस्तै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको बिचमा विभिन्न विवाद हुने, मिलेर काम नगर्ने, समन्वयको अभाव हुने, परराष्ट्र मन्त्रीले एक ढङ्गले चलाउन खोज्ने, प्रधानमन्त्रीले हस्तक्षेप गर्ने, त्यो गन्जागोल फेरि नहोला भन्न चाहिँ सकिन्न।
अब अहिलेको परराष्ट्र मन्त्रीको रूपमा उहाँ सत्ता राजनीतिमा राजकीय पदकै जिम्मेवारीमा आएको यो पहिलो पटक हो। तथापि 5 पटक प्रधानमन्त्रीको पत्नीको रूपमा, फर्स्ट लेडीको रूपमा उहाँ त शक्तिको एक हिसाबले आफैले प्रयोग गरेको प्रयोगकर्ता नभए पनि अभ्यासकर्ता, त्यो साक्षीको रूपमा रहेको हिसाबले बेनिफिट अफ डाउट धेरै उहाँलाई दिन सकिन्छ। तर स्वयं परराष्ट्र मन्त्रीकै रूपमा रहेर गरेको कामको हिसाब त उहाँ त यो आलोकाचो अवस्थामा देखिनुहुन्छ। कति उहाँलाई सजिलो छ, कति अप्ठ्यारो छ यो पाटोबाट विश्लेषण गर्दा परराष्ट्र मन्त्रीकै चुनौतीलाई?
परराष्ट्र मन्त्रीको चुनौतीलाई हेर्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तो एउटा उहाँलाई बेनिफिट भनेको चाहिँ उहाँ 1990sदेखि उहाँको हस्बेन्ड शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको श्रीमान अथवा श्रीमती जुनसुकै इन्टरनेसनल कन्फरेन्सहरूमा, इन्टरनेसनल नेगोसिएसन्सहरूमा सँगसँगै जाने, हेर्ने, नेगोसिएसन कसरी हेर्न सक्छ, त्यो फर्स्ट ह्यान्ड इन्फर्मेसन हेर्ने, कुटनीतिको चाहिँ उहाँले कसरी चल्छ भन्ने किसिमको नलेज गेन गर्नुभएको देखिन्छ। त्यसै गरी अब एजुकेसनको हिसाबले पनि उहाँ अलिकति अब्बलै हुनुहुन्छ। अब जुन अन्तर्राष्ट्रिय डिलिङको लागि चाहिने भाषादेखि यो उमा चाहिँ पहिलाका परराष्ट्र मन्त्रीभन्दा उहाँले नेपालको पोजिसन चाहिँ अलिकति एकदमै आर्टिकुलेट गर्न सक्नुहुन्छ, स्पष्ट ढङ्गले राख्न सक्नुहुन्छ। यहाँले भन्नुभएको जस्तो उहाँको यो दुईटा बेनिफिट भएको हुनाले उहाँलाई अहिले हामीले के बेनिफिट दाउट दिन सकिन्छ भने उहाँले परराष्ट्र मन्त्रीको रूपमा चाहिँ जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यो खेल्नुहुन्छ भन्ने। तर फेरि उहाँलाई चाहिँ एउटा नेपाली कङ्ग्रेसको नेताको रूपमा र एउटा सभासदको रूपमा उहाँको पर्फर्मेन्स चाहिँ नि 3-4 वर्ष यताको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ अन सेभरल ओकेजन्समा चाहिँ नि उहाँको चाहिँ अलिकति म्याचुरिटी चाहिँ देखेको छैन, हामीले स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ। अब अहिलेको सुरुवातीकै चरणमा पनि बिआरआई लगायतका केही विषयवस्तु उहाँले गल्ती त बोल्नु भएको छैन, तर सुरुवातीमै बिआरआई लगायतका जुन विषयवस्तुहरू उहाँले बोल्नुभएको छ त्यहाँ चाहिँ नि काहीँ न काहीँ अलिकति म्याचुरिटीको अभाव हो कि भन्ने देखिन्छ। अनि अर्को चाहिँ भाषा अथवा त्यो राज्य संयन्त्रमा रहने एउटा कुरा, अर्को चाहिँ अहिले हामी जुन अवस्थामा छौँ, जस्ता विषयवस्तुहरू छौँ, अन्तर्राष्ट्रिय परिवेश जता जाँदैछ, भारत र भारतसँग जस्ता विषय छन्, चीनसँग जस्ता विषय छन्, ती विषयवस्तुहरूमा चाहिँ नि त्यसै विषयवस्तुहरूलाई राम्रोसँग बुझेर ती विषयवस्तुहरूलाई सही रूपमा सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा चाहिँ अहिले आश्वस्त भइहाल्ने अवस्था छैन। मैले अघि भने उहाँले चाहिँ नि संसदका विभिन्न समितिहरूमा काम गर्दा, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा काम गर्दा चाहिँ नि यस अगाडिका अभिव्यक्तिहरू चाहिँ अलिकति इम्याच्योर्ड खालका अभिव्यक्ति आएको चाहिँ देखिएको छ। त्यसकारण अहिले नै भन्न सकिँदैन, तर तपाईँले भन्नुभएको जस्तो केही महिना उहाँलाई शङ्काको सुविधा दियौँ।
अब बिआरआईको मामिला वा एमसिसीको मामिला या अरू मामिला, दुई प्रमुख घटक दलहरूबीच सैद्धान्तिक रूपमै त्यहाँनिर विपरीत धारणा या हेर्ने दृष्टिकोण फरक छ। बिआरआईमा एमालेको एउटा छ, कङ्ग्रेसको एउटा छ। यसले चीन सम्बन्ध कस्तो प्रयोग गर्ला? प्रधानमन्त्री एउटा चाहनुहुन्छ, परराष्ट्र मन्त्री अर्को चाहनुहुन्छ, तिनी आफैमा तपाईँको विरोधाभास देखिन्छ। भारतसँग हेर्ने सम्बन्ध त्यस्तै होला, अमेरिकासँगको त्यस्तै होला। यसले कति कुन अर्थमा असर बनाउन सक्छ वा प्रभावकारिता हासिल गर्न सक्छ, कसरी लिने यसलाई चाहिँ?
यसलाई चाहिँ मैले के देखेको छु भने विगत 2-3 वर्ष यताको चाहिँ नेपालका नेताहरूको एउटा ट्रेन्ड मैले के देखेको छु भने जुन विवादित विषयवस्तु छ, जुन ह्यान्डल गर्नुपर्ने विषयवस्तु छ, त्यो विषयवस्तुहरूमा प्रवेशै नगर्ने, त्यसलाई पेन्डिङमा राख्ने, अनिर्णयको बन्दी हुने, त्यो किसिमको अवस्थामा फेरि जान सक्छ। किनकि परराष्ट्र नीतिमा हुन सक्ने कुनै पनि विवादले यो समीकरणमा नै असर गर्ने अवस्था आयो भने उहाँहरूले बरु चाहिँ यी विषयवस्तुहरूलाई केही वर्षका लागि पन्छाउनुहुन्छ। किन पन्छाउनुहुन्छ भन्दाखेरि चाहिँ नि उहाँहरू यो समीकरण चाहिँ तलमाथि बन्नु हुँदैन भन्ने किसिमका चाहिँ सजग हुनुहुन्छ। र उहाँहरूले चाहिँ नि एउटा मैले के देख्छु भन्दाखेरि चाहिँ विषयवस्तु मिल्यो भने अगाडि बढ्ने, यदि दुईटा दलको बिचमा विषयवस्तु मिलेन भने हाम्रो भारत, चीन, अमेरिकासँग जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरू तत्काल अगाडि बढ्दैन।
पेन्डिङ गर्ने। तर उनीहरूसँगको सम्बन्ध त झन् अविश्वासमा पुग्दै जान्छ नि त, त्यो त झन् टाढा टाढा हुन्छ फेरि।
उनीहरूसँग भूपालजी एकदमै सही कुरा हो। मैले के देखिराखेको छु भन्दाखेरि अहिलेकै फ्रेमवर्कमा अहिलेकै ढङ्गले जसरी तपाईँको चाहिँ नि गठबन्धनका सरकारहरू बनिराखेका छन्, जुन भइराखेका छन्, यो गठबन्धनको सरकारले हाम्रो चीन, अमेरिका लगायत विश्व समुदायसँग हाम्रो परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धमा त्यति धेरै ड्रास्टिक चेन्ज ल्याउने र त्यहाँ केही भइहाल्ने देखिँदैन। यो अवस्था अहिलेको अवस्था थप नबिग्रिएर यथास्थितिमै रह्यो भने त्यो नै उपलब्धि मान्नुपर्ने अवस्था जस्तो लाग्छ। र फेरि तपाईँको अर्को निर्वाचन भएर एउटा स्थिर सरकार बनेर राजनीतिक प्रणालीको विकास भयो भने तपाईँले भन्नुभएको कुराको अपेक्षा गर्न सकिन्छ। तर अहिले चाहिँ सरी टु से कम्तीमा 84 सालको चुनावभन्दा अगाडि चाहिँ हामीले अपेक्षा गरेको जस्तो आन्तरिक पनि बाह्य राजनीतिमा पनि त्यस्तो ठुलो परिवर्तन लिएर आउने उपलब्धि हासिल भइहाल्ने चाहिँ देखिँदैन।
टु the point कुरा गरौँ, हामीलाई दुई छिमेकीलाई त कहिले पनि तपाईँ बेवास्ता गरेर अनदेखा गरेर अघि बढ्न सक्ने अवस्थै छैन, भारत चीन, त्यसपछि अब ग्लोबलाइजेसनको हिसाबले अमेरिका। दुई छिमेकीको कुरा गर्दा चाहिँ पहिलो जस्तो चीनसँगको सम्बन्ध बिआरआई एउटा त्यस्तो कडी हुनसक्छ जसले सम्बन्ध प्रगाढ बनाउँछ वा बिगार्छ, किनकि यो 2017देखिको लेङ्गनिङ हो, पेन्डिङको पेन्डिङ छ, कहिलेसम्म हो, औपचारिक निर्णय गर्छ सहभागी हुन्छु भनेर फेरि प्रोग्रामहरूलाई इन्डोर्स गरिरहेको छैन। यसले यो त्यस्तो क्लाइम्याक्सको टाइम हो ताकि यो अब यसले सम्बन्ध नै तलमाथि गर्ने गरीको कुनै अवस्था सिर्जना गर्छ बीआरआई?
जस्तो मलाई के लाग्छ भने भूपालजी, बीआरआईको सन्दर्भमा हामीले 2017मा फ्रेमवर्क एग्रिमेन्ट गऱ्यौँ। अहिले हामी बीआरआई इम्प्लिमेन्टेसन प्लानको लागि चीनले चाहिँ साइन गरौँ भन्ने लागेको छ र चीनले चाहिँ नि प्रत्येक नेताहरूसँग बोल्दाखेरिको चाहिँ नि भेटघाट गर्दाखेरि चिनिया नेताहरूले एउटा सेन्टेन्स चाहिँ नि high quality belt and road initiatives अगाडि बढाउने भन्ने खालको त्यसमा जोड दिएको देखिन्छ। तर मलाई भित्री रूपमा के लाग्छ भने कुनै पनि सरकारले चीनको विशेष गरी सुरक्षा चासोलाई राम्रोसँग सम्बोधन गरिदिने हो भने बीआरआईको सम्बन्धमा नेपालमा चीन चाहिँ त्यति धेरै बीआरआई अगाडि नबढ्दा सम्बन्ध बिग्रिने जस्तो लाग्दैन मलाई। बीआरआईमा नै वास्तवमा रूपमा हामीले जुन रूपमा सोचेका छौँ बीआरआई अन्तर्गत ठुला ठुला परियोजनाहरू ल्याउने कुरा, ती परियोजनाहरू नबढ्दाखेरि चाहिँ पनि चीनले खासै माइन्ड गर्ने अथवा त्यसलाई विषयवस्तु बनाउने जस्तो लाग्दैन। तर अब सी जिनपिङको सिग्नेचर एकदमै त्यो फ्रेमवर्क एग्रिमेन्ट भएको हुनाले चीनसँगका प्रत्येक डिलिङमा बीआरआई बीआरआई भनेर लेख्ने कुरामा त उनीहरूको जोड रहन्छ। तर जहाँसम्म बीआरआई भनेर बुझिएको छ, लोन लिने कि नलिने कि ऋण लिने कि नलिने भन्ने छ, जहाँसम्म लाग्छ चीन चाहिँ बीआरआईमा लोनै लिने अथवा भनेको बीआरआईलाई एउटा परियोजनाको रूपमा सोचेर त्यसलाई अगाडि बढाउन चीनले पनि नेपालसँग त्यति गम्भीर रूपमा लिए जस्तो लाग्दैन। बरु पछिल्लोचोटि उसले बीआरआई चाहिँ भनिराखेको छ, सबै कुरालाई बीआरआईतिर हालेको छ र पछिल्लोचोटि चिनिया नेताहरूले के सङ्केत गरेका छन् भन्दाखेरि अब ठुला परियोजना होइन, साना साना परियोजनाहरू ल्याऊ भनेर। भित्री रूपमा हेर्दाखेरि चाहिँ नि अब चीनको प्रत्येक क्षेत्रमा प्रभाव बढिरहेकै छ। हेर्नु, एउटा ग्रामीण एनजिओदेखि लिएर युनिभर्सिटीदेखि लिएर तपाईँको चाहिँ एकदम चियाको क्षेत्रमा, कृषिको क्षेत्रमा, समाजमा यस्तो धेरै प्रभाव बढेको छ लास्ट 1-2 इयर्समा। अब यो बीआरआई भन्ने एउटा नबढ्दाखेरि चीनले ठुलै विषय बनाउला र यसले ठुलै समस्या ल्याउँछ जस्तो लाग्दैन मलाई।
सम्बन्धमा त्यो ठुलो उतार चढाव ल्याउँदैन।
किनकि नेपालमा बीआरआई वास्तविक भित्री रूपमा बन्यो भने नेपालमा बीआरआईलाई चीनले त्यति सिरियस रूपमा लिए जस्तो मलाई लाग्दैन।
आर्थिक कूटनीतिको हिसाबले नेपाललाई चाहिँ कति जरुरी?
आर्थिक कूटनीतिको जरुरतले नेपाल त्यो चाहिँ जुन भइ पनि राखेको छ, चीनसँगको हाम्रो कोलाबोरेसन 1955देखि नै के हो भन्दाखेरि अनुदान र ऋणभन्दा पनि अनुदान बढी दिइराखेको छ र चाइना एउटा इमर्जिङ मार्केट हुनाले आर्थिक रूपमा चीनसँग हामीले सम्बन्ध विकास गर्नुपर्ने। तर हिजो अस्ति आएको एउटा डेटाले के भन्छ भन्दाखेरि चीनको चाहिँ नेपालको निर्यात बढिराखेको छ, नेपालसँगको निर्यात चाहिँ एकदम हाई लेभलमा छ, हाम्रो चाहिँ नि झन् तल तल गइराखेको छ। र एउटा यथार्थ के हो भने लास्ट विक म एउटा यो बोर्डर ल्यान्ड सम्बन्धी चाहिँ नि एउटा सेमिनारमा पनि थिएँ। त्यो सेमिनारमा चाहिँ नि त्यो रिसर्चको एउटा फाइन्डिङ्स के थियो भन्दाखेरि चाहिँ नि वास्तवमा चीनसँग सिमाना जोडिएका जुन हाम्रा नाकाहरू छन् ती नाकाहरूबाट चीनबाट चाहिँ पर्याप्त सामानहरू वस्तुहरू आइराखेका छन्, तर नेपालबाट वस्तु सेवा जाने चाहिँ निरन्तर रूपमा घट्दो छ। त्यहाँ चाहिँ नि क्वारेन्टाइनका अरू विभिन्न समस्याहरू झेलेर चाहिँ नि कस्तो अवस्था भइरहेछ भने एकतर्फी ट्रक मात्रै आउनेछ। अब तपाईँले भन्नुभएको आर्थिक र व्यापारिक किसिमले चाहिँ नि चीनसँग नयाँ ढङ्गको एउटा संवाद गर्नुपर्ने आवश्यकता देखिन्छ मलाई।
भनेपछि आर्थिक कूटनीतिको हिसाबले चीनलाई अनदेखा गर्ने र चीनसँगको सम्बन्ध झन् टाढा टाढा बनाउने
त्यो त हाम्रो हितमा हुँदैन, राष्ट्र हितमा छैन।
हुनेवाला छैन, उसलाई विश्वासमा लिनु जरुरी छ नै।
चीनलाई त विश्वासमा धेरै हिसाबले चाहिँ विश्वासमा लिनुपर्ने छ।
अब भारतसँगको सम्बन्ध जो अविश्वास अविश्वास नै जस्तो गरी गुज्रिरहेको देखिन्छ, मित्र त हो तर अविश्वासको छ सम्बन्ध। जस्तो सीमाको मामिला जो संसदमा पनि छिरिसक्यो यो विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने क्रममा सांसदहरूको प्रश्नोत्तरको क्रममा त्यहाँ नै छिरिसक्यो। उहाँको भोइस जो किसिमको विगतमा हुन्थ्यो यसपटक अलिक सफ्ट नै सुनिन्छ, त्यसलाई मिलाएर बोलेको, अलिक ब्रोडली स्पेसिफिक छैन, कूटनीतिक भाषा नै प्रयोग भएको देखिन्छ। भारतसँगको सम्बन्ध त्यो चाहिँ सीमाको मामिला, त्यसमा पनि यो चुचे नक्सा जो हामीले संसदबाट सर्वसम्मतले पारित गरियो त्यसलाई भोगचलनमा ल्याउन गरिने कसरतका कारण बिग्रिने कति सम्भावना छ वा कति सफ्रिने सम्भावना छ, यसले कुन तहमा पुर्याउँछ?
मलाई जहाँसम्म लाग्छ तपाईँले एकदमै सही मूल्याङ्कन गर्नुभएको हो। पछिल्लोचोटि तपाईँले लास्ट अहिले सिलसिलामा हेर्नुभयो भने यो शक्तिशाली सरकार मात्र होइन, शेरबहादुर देउवाकोदेखि फेरि पुष्पकमल दाहाल, पुष्पकमल दाहालदेखि अहिले ओलीसम्मको तपाईँले हेर्नुभयो भने भूपालजी, हाम्रो नेताहरू चाहिँ लगभग लगभग दुईटा विषयमा चाहिँ म स्पष्ट हुनुपर्ने कुरा देख्छु। सीमाको विषयमा दुई पक्षीय जुन संयन्त्रहरू छ, परराष्ट्र सचिव स्तरीय भन्ने छ, कूटनीतिक संयन्त्र र त्यसलाई कूटनीतिक च्यानललाई नै अगाडि बढाउन उनीहरू सहमत भएको देखिन्छ। त्यो विषय चाहिँ अब ठुलो विषय बाइलेटरल नेगोसिएसन्सको ठुलो विषयको रूपमा रह्यो जस्तो लागेन मलाई। अरू जहाँसम्म प्रबुद्ध समूहको प्रतिवेदन छ त्यो मलाई जहाँसम्म लाग्छ अब प्रबुद्ध समूहको प्रतिवेदन लगभग लगभग यो सकियो भन्ने लाग्छ मेरो असेसमेन्ट।
ए काम छैन।
इपिजी लगभग लगभग सकियो। अब होइन भनेको इपिजी अब कुनै विषय द्विपक्षीय एजेन्डा नै रहन्छ जस्तो मलाई लाग्दैन, रहेको पनि छैन 2 वर्षदेखि।
तर रहनेवाला छैन।
अब इपिजी कसैले बोल्छ अथवा यो विषयमा कसैले बोल्छ, कसैले इपिजी बुझ्छ या कसैको विषयले इपिजीको बारेमा बोल्छ भन्ने मलाई लाग्दैन। तर मैले के देखिरहेको छु भने इपिजीको रिपोर्ट परराष्ट्र मन्त्रालयमा, हाम्रो परराष्ट्र मन्त्रालयमा तालचा लगाएर राखेको छ, हाम्रो परराष्ट्र मन्त्रालयमा साँचो दिएको छ प्रबुद्ध समूहकाले र परराष्ट्र मन्त्रालयमा साँचो राखेको छ। त्यो चाहिँ भारतीय पक्षले भारतीय मन्त्रालयमा दिएर छ, त्यो नै अन्तिम हो जस्तो लाग्छ। दुवै विदेश मन्त्रालयमा त्यो रेकर्ड भइसक्यो।
त्यसमा के हुन्छ त? यो चुचे नक्साको भूगोललाई भोगचलनमा ल्याउने कसरत नेपालले गर्छ कि गर्दैन त यो बिचमा, यो सरकारकै कार्यकालमा?
यो सरकार मात्रै होइन, हेर्नुहोस् विगत 2 वर्षदेखिका कुनै पनि सरकारले एउटा के अप्रोच अपनाएको छन् भन्दाखेरि यो जुन चोच्चे नक्साको विषय चाहिँ अब कूटनीतिक माध्यम मार्फत समस्या समाधान गर्ने, कूटनीतिक वार्ता अगाडि बढाउने भन्ने लाग्छ। र मलाई लाग्छ केपी शर्मा ओलीको कार्यकालमा एउटा के हुन्छ भन्दाखेरि चाहिँ नि एउटा निश्चित एउटा कूटनीतिक संयन्त्रको फिक्स हुन्छ र त्यो कूटनीतिक संयन्त्रले चाहिँ नि यो चुचे नक्साको विषयमा चाहिँ नि वार्तालाई चाहिँ शान्त तवरले अगाडि बढाउँछ।
भनेको यही बिचमा यो सल्टिन्छ त?
सल्टिन त यो तत्काल सल्टिन सम्भव, कूटनीतिक तहमा वार्ता सुरु
तर अघि चाहिँ बढ्छ। तर त्यो विषयलाई चलाइसक्ने बित्तिकै भारतसँगको सम्बन्ध चाहिँ उतार चढावपूर्ण भइराखेको अवस्था छ नि, त्यो के हुन्छ त नेपाल?
होइन। भारतले के भनेको छ भने भारतले प्रष्ट रूपमा मैले बुझेअनुसार यो कूटनीतिक वार्ता गर्न भारत तयार छ। पोहोर पुष्पकमल दाहाल सरकार जाँदा पनि भारतले चाहिँ म वार्ता गर्न तयार छु भनेको छ। भारतले खालि यसलाई राजनीतिकरण नगरौँ र कूटनीतिक माध्यम मार्फत चाहिँ यसलाई वार्ता गरौँ भन्ने छ। कूटनीतिक तहमा चाहिँ नि अलिकति लामो समय गृह कार्य लिएर चाहिँ नि वार्ता गर्न चाहिँ नि भारत तयार भइसकेको छ।
त्यसो वार्ताको माध्यममा मात्र यो अगाडि बढ्छ।
वार्ताको माध्यमले नै अगाडि बढ्छ र हामीले एउटा के स्वीकार्नुपर्छ भन्दा यसले चाहिँ अलिकति समय लिन्छ, यही सरकारको कार्यकालमा यो नसकिन सक्छ।
तर एग्रेसिभली केपी ओली जसरी नेकपा कालमा जानुभएको थियो त्यो सम्भावना चाहिँ छैन,
अब केपी ओली कुनै पनि मुलुकसँग पहिलाको जस्तो एग्रेसिभ मोडमा जानुहुन्न।
त्यो पक्का छ।
अब यो आन्तरिक राजनीति अथवा बाह्य राजनीतिक प्रत्येक कारणले गर्दा चाहिँ केपी ओलीको अप्रोच पहिलाको भन्दा फरक नै हुन्छ।
तर एमाले महासचिव शङ्कर पोखरेलले केपी ओली प्रधानमन्त्री हुने बित्तिकै बुझाएको प्रतिवेदनले यो भन्छ कि हाम्रो आन्तरिक राजनीतिमा कूटनीतिक हस्तक्षेप, बाह्य हस्तक्षेपको त्यहाँ सङ्केत गरिएको छ। त्यसले त फेरि ओलीको त्यो पूर्ववत अडान र त्यो कार्यशैलीलाई बिउताउनुपर्छ भन्ने जस्तो आभास हुन्छ नि, होइन?
होइन, पार्टीको रूपमा नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले पार्टीको रूपमा आफ्नो किसिमको अडान लिने, त्यो किसिमको ज्ञापन पत्र दिने, ऊ गर्ने हुन्छ। तर पार्टीले जसरी अप्रोच अपनाएको छ प्रधानमन्त्रीले त्यो किसिमको अप्रोच अपनाउँदैन। प्रधानमन्त्रीको आफ्नै कार्यशैली हुन्छ। अझ ओलीको तपाईँले भन्नुहुन्छ भने अझ ओली एमालेमा हुनुहुन्छ भने चाहिँ केपी ओलीले जे नीति बनाउनुहुन्छ, जुन अप्रोच अपनाउनुहुन्छ त्यो नै नीति हो।
पार्टी महासचिवले दिएको प्रतिवेदन र उहाँको शैली सेम हुने हो भने त उहाँ आक्रामकै हुनुपर्छ र अडानमा रहनुपर्छ, किनकि नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप, कूटनीतिक हस्तक्षेप भएको कुरा चाहिँ प्रतिवेदनमा उल्लेख छ।
होइन, केपी ओलीको एउटा चाहिँ होइन, कूटनीतिक हस्तक्षेप भइयो भनेको छ। अब यो तपाईँलाई अलिकति सुन्दाखेरि उ लाग्छ हाम्रा राजनीतिक दलहरूले कूटनीतिक हस्तक्षेप भयो भन्छन्, तर त्यो के हो बुझ्नु होइन। तपाईँले देख्नुभयो भने कसैले एक्सप्लेन गर्ने अथवा के हो त त्यो? यदि हामीसँग त्यो किसिमको चाहिँ एउटा आत्मबल हुने अथवा चाहिँ राष्ट्रको इन्ट्रेस्टलाई गरेर पोजिसन लिने हो भने हेर्नुहोस् भूपालजी, मलाई यो विदेशी हस्तक्षेप भन्ने कुरा ठुलो हाउगुजी गर्ने विषय जस्तो मलाई लाग्दैन।
तर एमालेको महासचिवले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनको एउटा अंश यो छ कि तपाईँले पनि पक्का त्यो अध्ययन गर्नुभएको छ, भूराजनीतिक अवस्थिति र परराष्ट्र सम्बन्धका अस्थिर पक्षद्वारा सिर्जित राष्ट्रिय सुरक्षा चुनौतीलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न परराष्ट्र सम्बन्धमा छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको परराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमतिको निर्माण गर्न भनेको छ कि।
हो, त्यसमा त तपाईँको एकदमै उहाँ एमाले लेखेको कुरामा म त 100% सही छु नि त। आज के भने निश्चय
भन्नुको अर्थ यहाँ विदेशी हस्तक्षेप छ भनेर प्रतिवेदन दस्तावेजमै स्वीकारियो।
विदेशी हस्तक्षेप त यस्तो छ, अहिले बढ्दो भूराजनीतिक हिसाबले हेर्दाखेरि विदेशी हस्तक्षेप, प्रभाव, दबाब त सबै मुलुकमा, संसारका सबै मुलुकमा छन्, यहाँ पनि छ।
अब त्यो शून्यमा झार्न सक्नुहुन्छ उहाँहरूले? चीनसँगको भारतसँगको सम्बन्ध कुन तहमा पुर्याउनुहुन्छ कि यस्तै स्थिर अवस्थामा, यसलाई अगाडि पनि छैन, अझ सुमधुर पनि छैन, खराब पनि छैन, स्थिर अवस्थामा राख्नुहुन्छ के त तपाईँको के ठम्याइ छ?
मेरो चाहिँ यसमा टिप्पणी के छ भन्दाखेरि अघि मैले भने तपाईँले सोध्नुभएको प्रश्न, यसको मुख्य मैले डे फर्स्टदेखि भनेको के हो भने तपाईँले भनेका जस्ता चुनौतीहरू छन्, हस्तक्षेपहरू पनि होलान्, छन् होला, तर तपाईँको चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि कङ्ग्रेस र एमाले यो विषयमा कति सहकार्य गरेर अनि एकल धारणा बनाएर विवादित एकदम एक आपसमा विवादास्पद अभिव्यक्तिहरू नदिइकन एउटा विश्वासको वातावरण बनाएर भारत र चीनसँग कसरी वार्ता गर्छन्, यो चाहिँ हाम्रो आन्तरिक राजनीतिक विशेष गरी काङ्ग्रेस र एमालेको नेतृत्वले कस्तो ध्यान दिएका छन् भने अब एकदमै सिरियस तपाईँले भन्छ त ध्यान दिएर उनीहरूले चाहिँ नि एकदम शीर्ष नेता बसेर चीनसँग यसरी प्रस्तुत हुने, भारतसँग यसरी प्रस्तुत हुने भन्ने खालको एकदम स्पष्ट बनाएर त्यसरी डिल गरे भने विश्वासको वातावरण बन्छ। किन विश्वासको वातावरण बन्छ भने अब कम्तीमा 3 वर्ष स्थिर सरकार भनेको छ। अब केपी ओलीले चाहिँ 2 वर्षपछि दिएपछि शेरबहादुर देउवा हुनुहुन्छ, तर उहाँहरूले चाहिँ नि अहिले बनाएको एउटा नीति त शेरबहादुरको टाइममा पनि कन्टिन्यू हुन्छ नि त, कोलिसनले बनाउने हो नि त। अघि तपाईँले सोध्नुभएको कुरामा बिआरआईमा त दुईटा पार्टी बस्नु पर्यो क्या। अब बिआरआईमा दुईटा पार्टी बसेर अब चीनलाई के भन्ने भनेर एउटा एकल धारणा बनाउनु पर्यो। त्यो दुईटा मात्र होइन, पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाएर चीनको बिआरआईको बारेमा नेपालको राष्ट्रिय दृष्टिकोण बनाउनु पर्यो के। एमालेको दृष्टिकोण
राष्ट्रिय दृष्टिकोणभन्दा बाहेक एमालेको, काङ्ग्रेसको, माओवादीको या यस्तो दृष्टिकोण भयो भने त यसले उतार चढाव हुनै।
हो, उतार चढाव हुन्छ आज भोलि हो नि त। उतार चढाव के हुन्छ, भोलि कङ्ग्रेसले एउटा बोलिदिने, एमाले एउटा बोलिदिने, माओवादीले एउटा बोलिदिने। फेरि हाम्रो नराम्रो सब बानी के छ भने सत्तामा रहँदा एउटा बोल्ने, सत्ताभन्दा बाहिर आउँदा एउटा बोल्ने छ। अनि तपाईँको कम्तीमा
सिधा सिधै अव्याख्या नगरी तपाईँले चीनसँगको सम्बन्ध स्थिरमा रहन्छ, यो न सुधार न बिगार दुइटै।
मलाई केसम्म लाग्छ भन्दाखेरि चाहिँ केपी ओली चाहिँ अहिले एकदमै म्याच्योर ढङ्गले काम गरिराख्नु भएको छ। उहाँको अप्रोच के देख्छु भन्दाखेरि पहिला भारत र चीनका जेन्युन इन्ट्रेस्टहरू उनीहरूलाई विश्वासमा लिने, दुइटैका जुन जेन्युन इन्ट्रेस्ट छ त्यसमा कुनै पनि खलबल आउन नदिने या एड्रेस गर्ने र त्यसैको जगमा विश्वासको वातावरण बनाएर भारत र चीनसँगका विषय जति पनि विषय छन् कूटनीतिक वार्ता गर्ने उहाँको त्यो अप्रोच देखिन्छ। तर फेरि मैले भने नि भूपालजी, कस्तो छ
तर यो सम्बन्धको हिसाबले चाहिँ यो प्रगाढतातर्फ जान्छ कि यो स्थिर भएर रहन्छ, तपाईँलाई के लाग्छ? मैले यति मात्रै सोधेको, व्याख्या नगरी।
चीनसँगको सम्बन्ध जहाँसम्म मलाई लाग्छ चीनले आफ्नो ढङ्गले नेपालमा लगानी, सहयोग, अनुदान, प्रभाव जुन किसिमको बढाइराखेको छ त्यो किसिमले त त्यो माथिल्लो लेभलमा गइराखेको छ।
चीन भारतसँगको सम्बन्ध अहिलेको अवस्थामा यो थिर भएर रहन्छ, अझ प्रगाढ भएर जान्छ या बिग्रिन्छ? तिनटामा एउटा हो।
होइन हो, यो यस्तो छ,
यसलाई तपाईँले व्याख्या नगरिकन भन्दा
यसलाई जवाब दिँदाखेरि के छ भन्दाखेरि चीन अहिले विश्वमा जुन ढङ्गले आइराखेको छ, चीनको
फेरि तपाईँ व्याख्यामै गइदिनु भयो, चीनसँगको प्रभाव बढ्छ, सम्बन्धमा उतार चढाव देखिन्छ
प्रगाढ होइन प्रभाव चाहिँ बढ्छ। प्रगाढ चाहिँ बढ्दैन, सम्बन्धमा उतार चढाव आउन सक्छ, तर चीनको प्रभाव चाहिँ निरन्तर बढिरहन्छ।
भारतसँग
भारतसँगको सम्बन्धमा पनि तपाईँको अब ठुलो उतार चढाव आउँदैन, प्रगाढता नहोला, प्रभाव बढ्दै जान्छ।
बढ्दै जान्छ। पश्चिम
भनेको विशेष गरी अमेरिका लगायतको पनि के देख्छु भन्दाखेरि चाहिँ नि यो भूराजनीतिक जुन किसिमको टेन्सन छ त्यो टेन्सन्सले जतिसुकै उतार चढाव आए पनि उनीहरू पनि नेपालमा प्रभाव बढाउन प्रतिस्पर्धा गरिराखेका छन्। जुनसुकै सरकार आउँदा पनि तिनटै मुलुकको एउटै एजेन्डा भनेको नेपालमा चाहिँ नि प्रभाव विस्तारको लागि प्रतिस्पर्धा हो। त्यसकारण यी मुलुकहरूसँग प्रगाढता नहोला, यी मुलुकहरूको प्रभाव चाहिँ नेपालमा बढ्दै जान्छ।
यो सरकारमा पनि,
यही सरकार अथवा जुनसुकै सरकार बन्नुहोस्, अबको सरकारहरूमा प्रभाव बढ्दै जान्छ।
अबका सरकारहरूमा त्यो हुन्छ। अन्तिम एउटा प्रश्न, जसरी अब सरकार बनेपछि कसैलाई प्रो चाइनिज, कसैलाई प्रो इन्डियन, कसैलाई यो तपाईँको वेस्टर्न भनेर जो ट्याग लाग्ने गरेको थियो, त्यो ट्यागबाट यो सरकार कति मुक्त होला? किनकि सन्तुलनको हिसाबले
सन्तुलनको हिसाबले अहिले एकदमै सरकारले होसियारीपूर्वक कदम चालेको यही एरियामा जस्तो लाग्छ तपाईँले देख्नुभएको। विशेष गरी के देखिन्छ भन्दाखेरि अहिले केपी शर्मा ओलीलाई अथवा यो सरकारकोलाई अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको तपाईँले भन्नुभएको जस्तै कुनै पनि ट्याग नलागोस्। ट्याग लाग्ने बित्तिकै पर्सेप्सन बन्दो रहेछ, पर्सेप्सन बनिसके बित्तिकै यसै तपाईँले त्यसले काममा प्रभाव पारिसक्दो रहेछ, काममा प्रभाव पार्दो रहेछ, सम्बन्धमा पनि प्रभाव पार्दो रहेछ। हेर्नु, यो पब्लिक ओपिनियन र पब्लिक पर्सेप्सन भन्ने कुरा चाहिँ नि त्यति महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँले अलिकति मिडिया मार्फत, ऊ मार्फत, थिङ्क ट्याङ्क मार्फत कसैलाई चाहिँ नि प्रो बनाइदिनु भयो भने त्यो प्रो प्रो नै भएर जाँदो रहेछ। प्रो त्यो वास्तवमा यथार्थमा प्रो नभए पनि पर्सेप्सनमा प्रो हुँदै जाँदो रहेछ र त्यसले गभर्मेन्टको फङ्सनिङमा पनि असर गर्दो रहेछ।
त्यो ट्यागबाट मुक्त होला
त्यो ट्यापबाट मुक्त गराउनको लागि उहाँहरूले म्याक्सिमम् प्रयास गरिराखेको देख्छु म अहिले।
म्याक्सिमम्।
सन्तुलन गर्ने र ट्याग चाहिँ भारत, चीन, अमेरिका कतै पनि नढल्केको म्यासेज दिने गरी अहिलेको सरकारले काम गरिराखेको देख्छु।
तर भन्दै गर्दा यसको फर्मेसनमै के ट्याग लाग्यो भन्दा कङ्ग्रेसले विज्ञप्ति निकाल्यो बिआरआई विरुद्ध, त्यसै दिन राति गठबन्धन बन्यो, अनि ठ्याक्कै यसलाई चाहिँ ट्याग यसरी लागेको छ, यो चाहिँ इन्डो युएस भन्ने यसलाई ट्याग लागेको छ, प्रो इन्डियन र प्रो युएस भनेर।
एउटा अलिकति मान्छेमा चाहिँ नि त्यो काठमाडौँमा अलिक कन्सपिरेसी थ्योरी तपाईँलाई थाहा छ नि, कन्सपिरेसी थ्योरी छ। यो सरकार बनाउन चाहिँ कसै न कसैले बनाइदिएकै भन्ने छ। अब स्वतन्त्र पुष्टि हुँदैन, हेर्नु, स्वतन्त्र पुष्टि हुँदैन। अब एउटा सानो सेक्सनले एउटाले बनाइदिएको भन्छ, अर्को सानो सेक्सनले अर्कोले बनाइदिएको हुन्छ, केपी ओली र शेरबहादुर देउवा हामी आफैले बनाएको भन्नुहुन्छ। यो एकदमै गाह्रो डिफिकल्ट विषय हो।
तर यो ट्यागबाट उहाँहरू सम्भवतः यो 3 वर्षको कार्यकालभरि मुक्त हुनुहुन्छ,
मुक्त हुनुहुन्छ भनेर अहिले कसरी ग्यारेन्टी प्रयत्न गर्नु सक्नुहुन्छ, तर कुनै एउटा सानो घटना, कुनै एपिसोडले उहाँहरूलाई पनि त्यो ट्याग लाग्न सक्छ।
मुक्त हुने प्रयत्नमा हुनुहुन्छ त्यसलाई। हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।